कुण्डलिनी। कुण्डलिनी शब्दार्थको हिसाबले कुण्ड भनेको खाल्टो, ताल तलैया, पोखरी, गोलो घेराभित्र आदि र लिनी भन्नाले सम्बन्धित अथवा अवस्थित भन्ने बुझिन्छ। यहाँनिर कुण्डलिनी भन्नाले दिव्य परिमाणका लागि कुनै गुप्त र महत्त्वपूर्ण निधि धारणा गरेको कुण्डलाई कुण्डलिनी भन्ने अर्थमा बुझिन्छ। पूर्वीय शैव दर्शनका अनुसार कुण्डलिनी भनेको दिव्य ऊर्जा जनाउने एउटा महत्त्वपूर्ण अवधारणा हो। यस अनुसार कुण्डलिनी ऊर्जा मेरुदण्डको अन्तिम बिन्दुमा रहेको मूलाधार चक्रमा अवस्थित छ। यहाँ एउटा सर्पाकारले लिङ्गाकारलाई 2.5 फन्का लगाएको अवस्थाको ग्रन्थीमा बेरिएर रहेको हुन्छ। यो सर्पाकारमा कुण्डलिनी शक्ति निष्क्रिय रही टाउकोमा समेत तलतिर फर्केको अवस्थामा रहेको हुन्छ। नियमित प्राणायाम, ध्यान, योग।